जय मसीह, येशूको जय होस्, तपाईहरुको भलो होस्। प्रियहरू, आज म तपाईलाई बताउन चाहन्छु प्रसन्नताको वर्ष अर्थात् स्वतन्त्रताको वर्ष अर्थात् पुनर्स्थापनाको वर्ष अर्थात् हाम्रा प्रभुको वर्ष, छुटकाराको वर्ष। येशूले लुकाको पुस्तकमा भन्नुभयो, लुका 4 अध्यायको 19मा, 18-19मा उहाँले के भन्नुभयो भने परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति। अब यो परमप्रभुको प्रसन्नताको वर्ष भनेको के हो, म तपाईँलाई आज बताउन चाहन्छु। प्रसन्नताको वर्ष, खुसीको वर्ष, छुटकाराको वर्ष, आनन्दको वर्ष, स्वतन्त्रताको वर्ष, पुनर्स्थापनाको वर्ष के हो त, म तपाईँलाई बताउन चाहन्छु। दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 2 यसरी भन्छ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समय मैले तिमीलाई पुकारा सुने, तिमीहरूको पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीहरूलाई सहायता गरेँ। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। बाइबलले भन्छ मुक्तिको दिन अहिले हो। अब त्यो मुक्ति के हो त? मुक्ति भनेको पहिलो कुरो पापबाट स्वतन्त्र हुनु। अनि तपाईँले यसलाई ग्रिकमा हेर्नु भने सोटोरिया पनि भन्छ अथवा यसलाई सोजो पनि भन्छ। अब यहाँ हेऱ्यौँ भने त्यसको अर्थ अलिक गहिरोमा के लाग्छ भने सबै कुराबाट छुटकारा, ऋणबाट छुटकारा, रोगबाट छुटकारा, अत्याचारबाट छुटकारा, विभिन्न बन्धनबाट छुटकारा, पापबाट छुटकारा, शैतानको हातबाट छुटकारा, उन्नति, भलाइ, कल्याण, हित अनि सुरक्षा, चौतर्फी असल हुनु, भलाइ हुनु, राम्रो हुनु, शान्तिमा जिउनु, आनन्दमा जिउनुलाई मुक्ति भनिन्छ। अनि बाइबल यहाँनिर भन्छ कि मुक्तिको दिन अहिले हो, आज त्यो मुक्तिको दिन हो, परमप्रभु घोषणा गर्नुहुन्छ। अब इजरायलमा तपाईँले हेर्नु भने येशू ख्रीष्टले भन्नुको बेलामा एउटा सन्दर्भ छ। लेवीको पुस्तकमा हेऱ्यौँ भने इजरायलमा एउटा के चलन थियो भने हरेक 50 वर्षमा छुटकाराको वर्ष मनाइन्थ्यो अथवा परमप्रभुका प्रसन्नताको वर्ष मनाइन्थ्यो। त्यो वर्षमा रोगी, भनौँ न एक हिसाबले ऋण भएका मान्छेलाई मुक्त गर्ने, बन्धनमा परेकाहरूलाई मुक्त गर्ने, कैदीलाई छोडिदिने, जो कमारा कमारी हुन्छन् छोडिदिने, जग्गा जमिनहरू कसैको बन्धकीमा छ भने छोडिदिने, त्यस्तो हुन्थ्यो। अनि त्यो वर्ष अहिले हो, आजको दिन त्यो मुक्तिको दिन हो भनेर येशूले बताउनु भएको छ। अब सुन्नुहोस्, यहाँनिर लेवी 25 अध्यायको 10 पदमा यसरी लेखिएको छ, 50औं वर्षलाई पवित्र मान्नु र सारा देशका बासिन्दालाई स्वतन्त्रताको घोषणा गर्नु। म तपाईँलाई यही सुसमाचार सुन्न चाहन्छु, तपाईँको स्वतन्त्रताको समय अहिले हो, छुटकाराको समय अहिले हो, शान्तिको समय अहिले हो, आनन्दको समय अहिले हो, हाम्रा प्रभुको वर्ष अहिले हो यो। हेर्नुहोस् यहाँ के भन्छ, तिनीहरू सबै बासिन्दालाई स्वतन्त्रताको घोषणा गर्नु, त्यो तिमीहरूका लागि पुनर्स्थापनाको वर्ष हो र हरेक मानिस आफ्नो जग्गा जमिन र आफ्नो परिवारमा फर्कोस्। कमारा छ भने फर्कोस् आफ्नो घरतिर। कसैको नोकरमा बसिरहेको छ, कसैको ऋणमा बसेको छ, कसैको बन्दकीमा आफ्नो जग्गा जमिन मान्छे आफै बसेको छ, आफ्ना छोराछोरी बन्दकीमा छन् भने स्वतन्त्र होस्, सबै स्वतन्त्र होस् भनेर परमेश्वरले त्यो घोषणा गर्नुभएको थियो। इजरायलमा 50औं वर्षलाई स्वतन्त्रताको वर्ष अर्थात् परमेश्वरलाई पवित्रताको वर्ष अर्थात् पुनर्स्थापनाको वर्ष, स्वतन्त्रताको घोषणा गर्ने वर्ष भएको थियो। अब त्यो स्वतन्त्रताको वर्ष आज हो हाम्रो लागि। यीशु आएदेखि येशूलाई ग्रहण गरेको मान्छेले, येशूले के भन्नुभयो, म बडा नासरतको सभाघरमा परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउन, गरिबले अब फेरि गरिब हुनु परेन, अन्धाहरूलाई दृष्टि दिन, अन्धाहरू फेरि अन्धा हुनु परेन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्न, फेरि थिचोमिचोमा बस्नु परेन। चाहे जेसुकै हो, जातिवादको स्वतन्त्र बन्धन होस्, चाहे ऋणको बन्धन होस्, चाहे गरिबीको बन्धन होस्, चाहे रोगको बन्धन होस्, अब येशू ख्रीष्ट हुनुहुन्छ, अब बन्धनमा बसिराख्नु पर्दैन प्रिय, अब बन्धनमा बसिराख्नु पर्दैन। किनभने अनि त्यसपछि तलपट्टि येशूले भन्नुभयो 19 पदमा, लुका 4:19 मा, र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको लागि यहाँनिर भन्छ परमप्रभुका खुसीको वर्ष, स्वतन्त्रताको वर्ष अथवा जुब्ली इयर घोषणा गर्नका निम्ति मलाई पठाउनु भयो। घोषणा, अब म तपाईँलाई घोषणा गर्न चाहन्छु, तपाईँ स्वतन्त्र हुनुहुन्छ येशूमा। ओ येशू ख्रीष्टभित्र तपाईँ नयाँ सृष्टि भएको कारणले, तपाईँमा धर्मी भएको कारणले तपाईँमा पापहरू छैन, तपाईँमा ऋण छैन येशूको नाममा, किनभने तपाईँ बाइबलले भन्छ स्वतन्त्र हुनुहुन्छ। यूहन्नाको पुस्तकले भन्छ नि, जब पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ, यूहन्ना 8:36मा। अनि हामी साँच्चै स्वतन्त्र छौँ। ओ रे बाला खारा बास्यान्दा। प्रियहरू, अब यहाँ 50औं वर्षमा मान्छेलाई स्वतन्त्र गर्थ्यो। अनि लेवी 25:13 भन्छ, त्यस पुनर्स्थापनाको वर्षमा हरेक मानिसले आफ्नो जग्गा जमिनमा फर्कोस्, आफ्नो घर फर्कोस्, बन्धनबाट छुटकारा होस्। हरेक मानिस, हरेक मानिस, चाहे जुनसुकै जातिको, जुनसुकै भाषा बोल्ने, हरेक भने चाहिँ हरेक स्वतन्त्र होस् भन्ने कुराहरू छ। अनि यहाँनिर तपाईँले पढ्दै जानुभयो भने 25 अध्याय स्वतन्त्रताको अध्याय छ। हरेक मानिसलाई, हरेक कसैको बन्धन छ भने छुटकारा, कसैका बालबच्चाहरू छन् भने छुटकारा। अनि त्यो वर्षमा तिमीहरूले चाहिँ खेती पनि नगर्नु, आनन्द मनाउनु, बढी आनन्द मनाउनु। यहाँनिर 19 भन्छ, भूमिले आफ्नो उब्जनी दिनेछ, खानु पिउनुमा तिमीहरूलाई दुःख हुने छैन, अनि तिमीहरू देशमा निर्धक्क बस्न पाउनेछौ। बाली नलगाई, फसल नलगाई सातौँ वर्षमा चाहिँ हामीले के खाने भनी तिमीहरू भन्छौ भने छैटौँ वर्षमा म तिमीहरू आशिष तिमीहरूलाई दिनेछु, पहिल्यै आशिष दिनेछु। र भूमिले 3 वर्षको फल उब्जाउनेछ, 3 गुणा फल उब्जाउनेछ। स्वतन्त्रता, आनन्द। त्यसैले हामी दिनदिनै आनन्द मनाउँ। येशूले हामीलाई स्वतन्त्रताको वर्ष घोषणा गर्नुभएको छ, स्वतन्त्रताको दिन घोषणा गर्नुभएको छ। यहाँनिर दोस्रो कोरिन्थी 6:2 भन्यो, आज हो, अहिले हो त्यो समय हाम्रो लागि। हामी 50 वर्ष कुर्नु पर्दैन, हामी 7 वर्ष कुर्नु पर्दैन, हाम्रो लागि त्यो समय अहिले हो। अब हामी चाहिँ आनन्द मनाउँ, औ रमाउँ येशूमा। त्यही भएर भन्छ नि, नहेम्याह 8:10 भन्छ, परमप्रभुको आनन्द मेरो बल हो। आनन्दित भइरहनु पर्यो प्रियहरू। हालेलुया, हामी बलवान हुनु पर्यो। अनि भजन सङ्ग्रह 37:4 पनि भन्छ, प्रभुमा आनन्दित हौ, उहाँले तिम्रा इच्छा मनोरथ पुरा गर्नुहुनेछ। वाह, छुटकाराको वर्ष यही हो प्रिय है। अनि आज नै त्यो छुटकाराको दिन आज हो, मुक्तिको दिन आज हो। आज रमाउनुहोस्। अनि तपाईँका समस्याहरू हुन सक्छन्, ती सबैले एक एक गरेर तपाईँलाई छोड्नेछन्, घुँडा टेक्नेछन्, यीशुको नाममा दूर हुनेछन्। तपाईँ चाहिँ आशिषको मूल बन्नुहुनेछ, आशिषको पात्र बन्नुहुनेछ। किनभने परमेश्वरले स्वतन्त्रताको घोषणा गर्नलाई आफ्नो पुत्र पठाउनुभयो। अनि त्यो स्वतन्त्रता यीशुको रगतमा, यीशुको नाउँमा, येशूमा त्यो स्वतन्त्रता छ। भजन सङ्ग्रह 68:19 भन्छ, उहाँले दैनिक हाम्रा बोझा उठाउनुहुन्छ। अर्को एउटा अनुवादले भन्छ, He daily load us with a blessing. त्यो भने के हो? उहाँले हामीलाई दैनिक आशिषले लाद्नुहुन्छ, दिनदिनै आशिष थपिदिनुहुन्छ। भजन सङ्ग्रह 68:19। अनि उहाँले हाम्रा दिनदिनै बोझा उठाउनुहुन्छ, बोझा उठाउने अनि आशिषहरू भर्ने, आशिषहरू भर्ने काम उहाँले गर्नुहुन्छ। यहाँनिर फेरि अर्को विलाप 3:23 हेऱ्यौँ भने उहाँको अनुग्रह दिनदिनै नयाँ, उहाँको प्रेम दिनदिनै नयाँ, दिनदिनै आशिषहरू, दिनदिनै स्वतन्त्रताको वर्ष हो। त्यसैले आफ्ना दिनहरू त्यत्तिकै नबिताउनुहोस्। तपाईँका दिन पनि पृथ्वीमा गनिएका छन्। तपाईँ बाँच्नु भने कति बाँच्नुहुन्छ? अस्ति मैले हिसाब गर्दै थिएँ, मान्छे बाँच्यो भने 22,000 वर्ष, 120 वर्ष बाँच्यो भने 44,000 वर्ष, यस्तै हामीले हिसाब गऱ्यौँ भने त्यो आउँछ। हाम्रा दिन थोरै छन् यो पृथ्वीमा प्रिय। त्यसैले दिनहरू हामीले चाहिँ के गर्ने? सदुपयोग गरौँ, रमाउँ, उहाँसँग घनिष्ठतामा जाउँ। ओ उहाँसँग भनौँ, जसरी याकुबले अनि स्वर्गदूत भेटेपछि तपाईँलाई म छोड्दै छोड्दैन भने च्याप्प समात्यो, अनि छोड भन्दा छोडेन। किन छोड्दैन? मलाई आशिष नदिएसम्म म छोड्दैन। तपाईँ गम्भीर भएर उहाँको धार्मिकताको खोजी गर्नुहोस् र उहाँलाई भन्नुहोस्, पिता तपाईँले यो समस्या स्वतन्त्रताको घोषणा गर्नुभएको छ, मेरो यो समस्यालाई म तपाईँले हटाइदिनुहोस्। अब उहाँ आएर हटाउनुहुन्न, उहाँले भन्नुभएको छ वचन, अनि हामीले त्यो वचन घोषणा गरेर हामीले ओइ समस्याको जरो त मर्कुस 11:23 अनुसार त हटिजा, त हटिजा मेरो जीवनबाट, हाम्रो परिवारबाट। यी समस्याका के छन्? तपाईँको ठुलो समस्याको डाँडो, तपाईँले मर्न मन लाग्ने, चिन्ता गर्न मन लाग्ने, तपाईँ रुन मन लाग्ने, तपाईँले दुःख हुने, राति निन्द्रा नलाग्ने, के छ तपाईँको त्यो समस्याको डाँडो?
मर्कुस 11:23 यसरी भन्छ, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई त उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। 24, यसकारण तिमीहरूलाई म भन्दछु, तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास गर, त्यो तिमीहरूको हुनेछ। अनि रमाउन सुरु गर्नुहोस्। अब हेर्नुहोस्, यस पहाडलाई त उखेलेर समुद्रमा खस। तपाईँको घरमा अशान्ति ल्याउने त्यो गरिबीको पहाड, त्यो रोगको पहाड, त्यो चिन्ताको पहाड, निदाउन नदिने ओ बेमेलको पहाड, अशान्तिको पहाडलाई त येशूको नाममा जरैबाट तँलाई उखेल्दछु भनेर तँलाई त समुद्रमा खस भन्यौ भने भन्नुहोस्, तपाईँमा के समस्या छ? ओइ समस्याको डाँडो जा, ओइ समस्याको डाँडो जा, ओइ समस्याको डाँडो जा, जा येशूको नाममा, येशूको नाममा जा भन्नुहोस्। अनि सबै चिन्ता उहाँलाई दिनुहोस् अनि आनन्दमा जिउनुहोस्। हालेलुया। रे अनि रमाउनुहोस्, हा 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 हा, रमाउनुहोस् प्रियहरू, रमाउनुहोस्। अनि उहाँले तपाईँको सब इच्छा पुरा गर्नुहुन्छ। त्यसैले यो समय रमाउने समय हो, यो समय पुनर्स्थापनाको समय हो, यो समय पुनर्स्थापनाको वर्ष, प्रसन्नताको वर्ष, स्वतन्त्रताको वर्ष, छुटकाराको वर्ष हो। अनि हामी छुटकारामा, आनन्दमा, विजयमा, सफलतामा, उन्नतिमा जिउँ। अनि येशूले हाम्रो लागि सबै कुराको मूल्य चुकाउनु भएको छ, सबै कुरा गरिदिनु भएको छ। अब हामीले केही गर्नु पर्दैन, मात्र विश्वास गर्ने हो अनि अगाडि बढ्ने हो। विश्वास गर्ने, घोषणा गर्ने, भइजान्छ येशूको नाममा। विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। विश्वास गर्ने, घोषणा गर्ने, अनि बिउ छर्ने, अनि प्रशंसा गर्ने, अनि कटनी हुन्छ, जीवन साह्रै आशिषमय हुनेछ। अनि यो वर्ष तपाईँको प्रसन्नताको वर्ष हो, यो वर्ष तपाईँको खुसीको वर्ष हो, यो दिन तपाईँको खुसीको दिन हो। त्यसैले तपाईँ रमाउने दिन हो, उफ्रिने दिन हो, नाच्ने दिन हो, प्रशंसा गर्ने दिन हो। रे बे ले बे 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 बे, thank you Lord, मलाई स्वतन्त्र गर्नुभएको लागि धन्यवाद। ओ मलाई छुटकारा दिनुभएको लागि धन्यवाद। ओ मेरा सबै हराएका कुराहरू पुनर्स्थापना गरिदिनु भएको लागि धन्यवाद। ओ मलाई तपाईँको प्रसन्नताले अभिषेक गर्नुभएको लागि धन्यवाद। तपाईँले यो कुरा भन्नुपर्ने हुन्छ। यहाँनिर यशैयाको पुस्तकले के भन्छ? यशैया 61:7 पद म तपाईँको लागि, हामी सबैको लागि पढिदिन्छु। यहाँ यसरी भन्छ, मेरो प्रजाले शर्मको सट्टा दोब्बर आदर पाउनेछ। वाह, तपाईँ शर्ममा चिन्ता, डर, यताउति के दोब्बर दोब्बर दोब्बर, अब दोब्बर आदर पाउने वर्ष हो। अनादरको सट्टा तिनीहरू आफ्ना उत्तराधिकारमा रमाउनेछन्। यसकारण तिनीहरू आफ्नै देशका दोब्बर भाग हकवाला हुनेछन्, दोब्बर भाग हकवाला हुनेछन्। अनन्तको आनन्द तिनीहरूका निम्ति हुनेछ। त्यो अनन्तको आनन्द उपभोग गर्नुहोस्। येशूले दिने भन्नुभयो नि, येशूले के भन्नुभयो? म मेरै आनन्द तिमीहरूलाई दिन्छु, म मेरो शान्ति तिमीहरूलाई दिन्छु भनेर येशूले भन्नुभयो। यूहन्ना 14:26-27 हेऱ्यौँ भने, 28 हेऱ्यौँ, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। येशूसँग जस्तो शान्ति थियो त्यो आज हाम्रो हो। त्यो हामी येशूका सन्तान अथवा परमेश्वरका सन्तान, येशूसँग साझै उत्तराधिकारी, रोमी 8:17, 16-17 अनुसार त्यो आज हाम्रो हो प्रिय। अनि रमाउनुहोस्, रमाउनुहोस्। ओ येशूलाई महिमा होस् प्रियहरू। अनि यो वर्ष स्वतन्त्रताको वर्ष, छुटकाराको वर्ष, आनन्दको वर्ष तपाईँको लागि हो है। चौतर्फी चौतर्फी इजरायलमा 50 वर्षमा मनाउँथ्यो भने हामीले दैनिक मनाउन मिल्छ। दोस्रो कोरिन्थी 6:2 अनुसार मुक्तिको दिन आज हो। लेवी 25:10 ले भने झैँ, 13 भने झैँ प्रसन्नताको वर्ष, स्वतन्त्रताको घोषणा गर्ने समय यही समय हो। लुका 4:19 अनुसारको समय, प्रसन्नताको वर्ष, खुसीका दिनहरू हाम्रा हुन्। हामी उपभोग गरौँ। दुष्टलाई मौका नदिउँ निराश भएर चिन्तामा बिताएर, बरु सब समस्यालाई दूर हुनेलाई बोलौँ, बोलौँ, घोषणा गर्नुपर्छ। हालेलुया, thank you Jesus. येशूलाई महिमा होस्, येशूको जय होस्, तपाईँहरूको भलो होस्। धन्यवाद।